हामीले नेपालीबाट ग्रहण भन्ने शब्द पाउँछौँ, तर इङ्ग्लिसबाट तपाईँले राम्ररी हेर्नुहोस्, लिटरल ट्रान्सलेसनमा तपाईँले एनकेजेभी भर्सन हेर्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ, "The Lord respect Abel and his offering." The Lord respected, परमेश्वरले चाहिँ हाबिललाई के गर्नुभयो? आदर गर्नुभयो र उसको भेटीलाई पनि। यहाँ हेर्नुहोस् है, जब तपाईँ नि परमेश्वर भएकोमा आउनु हुँदाखेरि, प्रभु येशूद्वारा तपाईँ मध्यस्थ भएर जब तपाईँ आउनुहुन्छ नि, परमेश्वरले साँच्चै नै तपाईँलाई आदर गर्नुहुन्छ। जति तपाईँले ख्रिस्टलाई उछाल्नुहुन्छ, त्यो मारिएको थुमालाई जब तपाईँले उछाल्नुहुन्छ, मारिएको थुमालाई जब तपाईँको जीवनको बिचमा तपाईँले बनाउनुहुन्छ नि, परमेश्वरले त्यति नै तपाईँलाई आदर गर्नुहुन्छ। सुन्नुहोस् प्रिय, बाइबलमा नि याबेस भन्ने एकजना व्यक्ति छ। याबेस भनेको वेदना हो। तर बाइबलले के भन्छ थाहा छ? ती दाजुभाइ सबै मध्येमा याबेसलाई उहाँले धेरै आदर गर्नुभयो। Jabez is honorable man among their brothers. उनीहरूको दाजुभाइको बिचमा याबेस एकदमै आदर योग्यको थियो। परमेश्वरले आदर गर्नुहुन्थ्यो। कारण किन थाहा छ? किनभने उसले सधैँ परमेश्वरलाई एप्रोच गर्थ्यो। जीवनमा सायद होला तपाईँको नाम पनि सायद याबेस होला, या दुःख, पीडा, वेदना तपाईँको जीवनमा छ होला। तर जब तपाईँले थुमालाई बिचमा राख्नुहुन्छ नि, तपाईँको वेदना अन्तिममा नै हर्षमा उहाँले परिवर्तन गर्नुहुन्छ। तपाईँको शोकलाई उहाँले हाँसोमा परिवर्तन गर्नुहुन्छ। आमेन। जति तपाईँले थुमालाई उछाल्नुहुन्छ, जति तपाईँले थुमालाई महिमा दिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई त्यति नै आदर गर्नुहुन्छ।